दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन शाहका विरुद्धमा सबै पुराना राजनीतिक दलहरू सङ्गठित हुने तयारी गरिरहेका छन्। बालेन नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धका कारबाही आक्रामक रूपमा अभियानकै रूपमा चलाउने भनेर निर्णय गरेपछि त्यो खालको निर्देशन गरेपछि दलका नेताहरू अलि आतंकित भएको जस्तो देखिन्छ। किनभने दलका नेताहरूबाट भ्रष्टाचारीहरू संरक्षित भए, बिचौलियाहरूको स्वार्थमा काम गरियो, भ्रष्टाचारबाट अकुत सम्पत्ति जोडिएको छ, त्यो सम्पत्ति लुकाउने ठाउँ छैन, लुकाउने ठाउँ नभएपछि देखिने त प्रश्न नै भयो। जब अकुत सम्पत्ति देखिन्छ त्यति बेला हामी कारबाहीको दायरामा तानिन्छौँ, हामी विरुद्ध सूक्ष्म ढंगले अनुसन्धान भइरहेको छ भन्ने सन्देश राजनीतिक दलका नेताहरूमा पुगेको छ। हुन त भ्रष्टाचार विरुद्ध छानबिन गर्ने भन्ने प्रतिबद्धता सबै राजनीतिक दलका नेताहरूको थियो। त त्यो प्रतिबद्धता अनुसार पुराना राजनीतिक दलका नेताहरूले इमान्दारिता कहिल्यै पनि देखाउनु भएन। नत्र मैले भन्दै आएको छु, प्रत्येक चुनावका दौरानमा राजनीतिक पार्टीका नेताहरूले आफ्नो पार्टीका घोषणा पत्रहरू सार्वजनिक गर्ने क्रममा पहिलो प्रतिबद्धता नै हुने गर्थ्यो भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गर्ने, भ्रष्टाचारलाई निर्मूल गर्ने, भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर आर्जन गरेको अकुत सम्पत्ति राज्यको नाममा कब्जा गर्ने। यो सबै राजनीतिक दलका नेताहरूको चुनावी घोषणा पत्रमा हामीले पढ्न सक्छौँ। दर्शकवृन्द, अहिले पनि पुराना घोषणा पत्र पनि पाइन्छन्। भर्खरै फागुन 21 गते सम्पन्न भएको चुनावका दौरानमा सार्वजनिक गरिएका घोषणापत्रहरू पनि पढ्न सकिन्छ। तर जति सरकारहरू गठन भए, नेपाली काङ्ग्रेसको पटक पटक भयो, नेकपा एमालेको पटक पटक भयो, नेकपा माओवादी केन्द्रको नामबाट पटक पटक सरकारहरू बने, तर कुनै पनि पार्टीको नेताले नेतृत्व गरेको सरकारबाट भ्रष्टाचार बारेमा चासो देखाइएन, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने प्रयास पनि भएन यी कुनै पनि राजनीतिक दलका पार्टीका नेताले सरकार बनाएको बेलामा। अन्तत रवि लामिछाने जब गृहमन्त्रीको जिम्मेवारीमा पुगे त्यसपछि उनले अलिकति चासो देखाए, भ्रष्टाचारले देश बर्बाद गरे रहेछ, त्यसकारण यो भ्रष्टाचारका विरुद्धमा छानबिन आयोग गठन गर्नुपर्छ भन्ने दृष्टिकोण उनले सार्वजनिक गर्न साथ दलका नेताहरू तरङ्गित बने। आयोग गठन नगर्दै रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउने क्रम सुरु भइसकेको थियो। हामीलाई जानकारी छ दर्शकवृन्द, मैले धेरै पटक चर्चा पनि गरेको छु। त नक्कली भुटानी शरणार्थी प्रकरणदेखि बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा, नेपाल बाल संगठनको जग्गा, नेपाल स्काउटको जग्गा, कैलाली टिकापुरको जग्गा, ललिता निवास जग्गा, गिरिबन्धु टी स्टेट प्रकरणको जग्गा, यो नेताहरूको कामै खेलो फड्को के भएछ भने जग्गा जमिनलाई कब्जा गर्ने, प्लटिङ गर्ने, बिक्री गर्ने, व्यापार त्यसैबाट गर्ने र त्यसैबाट मुनाफा आर्जन गर्ने। अरू उद्योग धन्दा केही छैन, व्यापार व्यवसाय केही छैन, जागिर केही छैन। अब एउटा मन्त्री बनेका छन्, प्रधानमन्त्री बनेका छन्, त्यसबाट आउने तलबले के बन्न सक्छ? जो शेरबहादुर देउवाजीले जो बुढा नीलकण्ठमा आलिशान दरबार बनाउनु भयो, त्यो ठुलो एरिया ओगटेको कम्पाउन्ड बनाउनु भयो, उहाँको प्रधानमन्त्रीको जागिरले सम्भावना छ त्यो सम्पत्ति जोड्न? अथवा अहिलेका हाम्रा राष्ट्रपति रामचन्द्र पौडेलजीकै कुरा गरौँ, उहाँको सम्पत्तिको चर्चै हुँदैन। उहाँको सम्पत्ति, उहाँको जग्गाको एरिया त्यो कहिलेदेखि जोडियो, त्यसको आय स्रोत के हो देखाउन सक्ने हैसियत कसैसँग पनि छैन। प्रचण्डजीको आय स्रोत के हो? केपी ओलीजीको त्यो बालकोटको एउटा सयौं बिघा जमिनको मालिक जमिनदारले पनि त्यो हैसियत प्रदर्शन गर्न सक्ने अवस्था होइन। कहाँबाट जुट्यो त? केपी ओलीजीसँग, प्रचण्डजीसँग, रामचन्द्र पौडेलजीसँग, शेरबहादुर देउवाजीसँग, मैले यति प्रतिनिधि पात्रहरूको नाम लिएँ, मैले धेरै नेताहरू हुनुहुन्छ जसले आफ्नो सम्पत्तिको स्रोत देखाउन सक्ने अवस्था छैन। कहाँबाट जोडियो त्यो सम्पत्ति? त्यसैबाट लेखाजोखा गर्न सकिन्छ कि कसैले पनि कुनै उद्योग व्यवसाय गरेर आय आर्जन गरेको सम्पत्ति त होइन। त्यसकारण पनि भ्रष्टाचार विरुद्धको छानबिन आफैले गर्न सक्ने अवस्था उहाँहरूको रहेन। रवि लामिछानेले जब गृहमन्त्रीको हैसियतबाट त्यो छानबिन गर्ने प्रतिबद्धता व्यक्त गर्दै बजेट समेत विनियोजन गरेर संसदको रोस्टरमै उभिएर यो जब सार्वजनिक गरे, हामीले आउने आर्थिक वर्षपछि सम्पत्ति छानबिन आयोग गठन गर्दैछौँ भनेर घोषणा गरिदिएपछि सिर्जना भएको तरङ्ग हो। रवि लामिछानेका विरुद्ध नक्कली मुद्दाको घेराबन्दी यो बाहेक अरू कुनै कारणबाट गरिएको होइन दर्शकवृन्द, यो देखिएको कुरा हो, छर्लङ्ग छ। त्यो यो राम्रो काम गर्दा गर्दै रवि लामिछानेलाई विस्थापित गर्ने काम भयो, विस्थापित गरेर पनि उनलाई घेराबन्दीमा पार्ने काम भयो, हिरासत जेल गर्दा गर्दै लगभग लगभग एक वर्ष रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोधको व्यवहार गरियो। तर समस्या समाधान त हुन सकेन। उहाँहरू जुन नियतका साथ रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध पूर्ण व्यवहार भएको थियो, त्यो उद्देश्य परिपूर्ति त उहाँहरूको भएन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त गर्ने उहाँहरूको उद्देश्य थियो, ठ्याक्कै उल्टो भयो। उहाँहरूले समाप्त पार्न खोज्नु भएको थियो, तर उहाँहरूले उहाँहरूकै क्रियाकलापको परिणाम स्वरूप जनताले 2/3 नजिकको बहुमत दिएर सत्ताको बागडोर सुम्पिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वलाई। अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि उसले जो 100 बुँदे कार्यक्रम सार्वजनिक गर्यो, त्यो 100 बुँदे कार्यक्रमको प्राथमिकता अनुसारका कामहरू उसले धमाधम गर्दै गइरहेको छ। तर मैले हिजो सुने नेपाली काङ्ग्रेसले पनि विरोध गरिरहेको छ, नेपाली कम्युनिस्ट पार्टी जो प्रचण्डजी नेतृत्वको पार्टी छ त्यो पार्टीले पनि विरोध गरिरहेको छ, अझ बुदागत रूपमा विरोध गरेको छ त्यसले। अब नेपाली काङ्ग्रेसले संसद छलेर अध्यादेश मार्फत शासन गर्न खोज्नु ठिक होइन भन्ने कोणबाट मात्र आफ्नो प्रतिक्रिया जनाएको छ। तर नेपाली कम्युनिस्ट पार्टी जो प्रचण्डजीको नेतृत्वको पार्टी हो, त्यो पार्टीले त बुदागत रूपमा अहिलेसम्म बालेन नेतृत्वको सरकारले जे जस्ता कामहरू गरेको छ ती सबै कामहरूको एक एक बुदागत रूपमा विरोध गरिएको छ। अर्कोतिर संयुक्त विद्यार्थी संगठन भनेर सबै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी निकट सबै विद्यार्थी संगठनहरूको संयुक्त आन्दोलनको रूपमा हिजो मार्च पास भयो। त्रिभुवन विश्वविद्यालय परिसरभित्र मार्च पास भयो। त्यो विभिन्न त्रिभुवन विश्वविद्यालय मातहतका कार्यालयहरूमा पनि पुगेर विद्यार्थीहरूले नाराबाजी गरेको सुनियो। नारा बडा अनौठो किसिमका नाराहरू छन्। फेरि निशुल्क शिक्षा कायम गर, महँगी नियन्त्रण गर, यति राम्रा नारा पनि छन् विद्यार्थीहरूका। यस्तै नारा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार छँदाखेरि संयुक्त विद्यार्थी आन्दोलन मार्फत दबाब सिर्जना गरिएको भए कति राम्रो हुन्थ्यो होला। संविधानले परिकल्पना गरेको, संविधानका विभिन्न धाराहरूमा व्यवस्था गरिएको शिक्षा हाम्रो नैसर्गिक अधिकार हो, स्वास्थ्य उपचार हाम्रो नैसर्गिक अधिकार हो, रोजगारी हाम्रो नैसर्गिक अधिकार हो, आवास हाम्रो नैसर्गिक अधिकार हो। यो त संविधानमा व्यवस्था गरिएका विषयहरू हुन्। तर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र कुनै पनि पार्टीको नेतृत्वमा सरकार भएको बेलामा यी संविधानमा व्यवस्था गरिएका प्रावधानहरूलाई कार्यान्वयन गर्नतर्फ प्रयास गरेको देखियो दर्शकवृन्द, कहिले पनि महसुस गर्न सकिएन। तर अहिले बालेन नेतृत्वको सरकारले केही कदमहरू त अगाडि बढाइरहेको छ नि। कमसेकम 5 कक्षासम्म परीक्षा दिन नपर्ने बालबच्चाहरूलाई परीक्षाको तनाव किन दिने? साना साना बालबच्चाहरूलाई परीक्षाको तनाव दिएर उनीहरूको क्षमता परीक्षण गर्ने समय नै होइन उनीहरूको 5 कक्षासम्मको। त्यो अहिलेसम्मको जो दलहरूको नेतृत्वको सरकार बन्यो उनीहरू कसैले पनि यसतर्फ चासो देखाएको पाइएको थिएन। तर बालेन नेतृत्वको सरकार बन्नासाथ यसतर्फ चासो देखाएको छ। मितव्ययिताको सिद्धान्त सरकारले अवलम्बन गर्दैछ। स्वास्थ्य मन्त्रालयबाट पनि मितव्ययिताको सिद्धान्त अवलम्बन गरिँदैछ। भूमि तथा सहकारी मन्त्रालयबाट पनि मितव्ययिताको सिद्धान्त अवलम्बन गरिएको छ। मैले हिजो पनि चर्चा गरेको थिएँ, सुरुवात भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट भयो, त्यसको सिको सबै मन्त्रालयबाट हुनेछ। यो सुखद सन्देश नेपाली जनतामा पुग्नेछ। मैले भनेको थिएँ, त्यस लगत्तै हिजो नै स्वास्थ्य मन्त्रालयबाट मातहतका तल्लो तहका कर्मचारीहरूले प्रयोग गर्दै आएका सवारी साधनहरू कब्जामा लिने निर्णय गर्यो। सबै कर्मचारीहरूले सरकारी सवारी साधनहरू प्रयोग गर्ने जो प्रवृत्तिको विकास भएको थियो, त्यो किन भएको थियो? मैले धेरै पटक चर्चा गरेको छु कि सबै मन्त्रालयहरू दलका कार्यकर्ताहरू भर्ती केन्द्र भए। दलका कार्यकर्ताहरूले दलका नेताहरूसँग दबाब पुर्याउन सक्नु त कुनै ठुलो कुरो भएन, सजिलैसँग दबाब पुग्ने भयो। दबाब पुर्याएर सुविधा प्राप्त गर्ने दलका कार्यकर्ताहरूको यो आचरणै बन्न पुग्यो, यो परम्परै बन्न पुग्यो, जसको कारणले गर्दा व्यथितिहरू मौलाउँदै गएको हो। यो स्वास्थ्य मन्त्रालयको मात्रै होइन दर्शकबिन, सबै मन्त्रालयहरूको हालत यस्तै छ। नेताहरूका नाता पर्ने व्यक्तिहरूलाई पनि सरकारी गाडी छन्, नेताहरूका आसेपासे कर्मचारीहरूलाई पनि सरकारी गाडीको सुविधा छ, नेताहरूका कार्यकर्ताहरूलाई पनि सरकारी सुविधाको गाडी छ, नेताहरूका घरमा परिवारका सदस्यहरूले प्रयोग गर्ने पनि सरकारी सुविधाका गाडीहरू छन्। तर कतिपय गाडीहरू अहिले पनि हामी देख्न सक्छौँ सरकारी मन्त्रालयहरूमा, विभागहरूमा, सरकारी कार्यालयहरूमा पुराना गाडीहरू थोत्रिएर बसेका छन्। ती गाडीहरू सदुपयोग गर्न सकिँदैन भनेदेखि बिक्री गर्न सकिन्छ। सेकेन्ड ह्यान्डकै रूपमा बिक्री गरेर पनि त्यसको मूल्यको सदुपयोग त गर्न सकिन्छ नि त। त्यसतर्फ पनि उदासीनता छ। यो उदासीनता कसले गर्यो? राजनीतिक दलका नेताहरूले। यसतर्फ पनि बालेन नेतृत्वको सरकारले चासोका साथ हेर्दैछ भन्ने कुरा स्वास्थ्य मन्त्रालयबाट गरिएको त्यो निर्णयबाट पनि स्पष्ट हुन जान्छ दर्शकबिन। त्यसैले सरकारले जे काम राम्रा राम्रा काम गरिरहेको छु भन्ने सोचेर गरिरहेको छ, तर ती राम्रा राम्रा कामहरूप्रति नेपाली कम्युनिस्ट पार्टी जो 10 वर्षे जनयुद्धबाट विकसित भएर अहिले टुक्रा टुक्रामा विभाजित भएर एउटा धारको नेतृत्व गर्दै प्रचण्डजीले विभिन्न 20-22 वटा कतिवटा टुक्रा कम्युनिस्ट आन्दोलनमा लागेका नेता, पुराना पुराना ढगडान नेताहरूलाई समेटेर एउटा नेपाली कम्युनिस्ट पार्टी भनेर एउटा नयाँ शक्तिको निर्माण गरेको छु मैले भनेर भन्नुभएको छ। अझै 2 दिन अगाडि मात्रै जिम्मेवारी बाँडफाँड समेत गरिएको छ र त्यो जिम्मेवारी बाँडफाँड गरे लगत्तै हिजो बसेको बैठकले गरेका निर्णयहरू म दर्शकवृन्दहरूलाई पढेर सुनाउँछु। सबभन्दा पहिले त नेपाली कम्युनिस्ट पार्टीले निर्णय गर्छ, केन्द्रीय कार्य संयोजन समितिको बैठक भनेर भनेको छ। सरकारका काम कारबाहीहरू अपरिपक्व, पूर्वाग्रहयुक्त र जनविरोधी रहेको ठहर। सरकारले सुशासनको नाममा राजनीतिक प्रतिशोध साधेको र जनसरोकारमा गम्भीर लापरवाही गरेको आरोप लगाएको छ। भाद्र 23 र 24 गतेको घटनाको असन्तुलित छानबिन अस्वीकार गर्दै दोषीलाई बिना पूर्वाग्रह कारबाही गर्न माग गरेको छ। यसरी बैठकले 18 बुँदे समसामयिक प्रस्ताव पारित गरेको छ। त्यो 18 बुँदे प्रस्तावमा राजनीतिक प्रतिशोध साधेको र जनसरोकारको विषयमा गम्भीर लापरवाही गरेको आरोप लगाइएको छ। सरकारका हरेक कदम कानुन सम्मत, निष्पक्ष र पारदर्शी हुनुपर्ने माग गरिएको छ। सुशासनका नाममा प्रतिशोध नसाध्न सचेत गराइएको छ। भाद्र 23 र 24 गतेका घटनामा असन्तुलित र आग्रहयुक्त कारबाही प्रक्रिया भनेको छ। 24 गतेको विध्वंसकारी घटनाको पूर्ण छानबिन नभएको भन्दै दोषीहरूलाई बिना पूर्वाग्रह कारबाही गर्न माग गरिएको छ। दैनिक उपभोग्य वस्तु, पेट्रोलियम पदार्थ र यातायातको भाडामा भएको अनियन्त्रित मूल्य वृद्धि रोक्न सरकार असफल भएको निष्कर्ष पनि नेपाली कम्युनिस्ट पार्टीको बैठकले लिएको छ। अब यो निर्णय आफूहरूले सरकारको नेतृत्व गर्दाखेरि गरेका कामहरूतर्फ फरक्क फर्केर विश्लेषण गरिदिएको भए हुन्थ्यो नि। हामीले काम गर्दा के गर्यौं, अहिलेको परिस्थिति के हो, के कारणले मूल्य वृद्धि भएको छ, दक्षिण पूर्व एसियामा विकसित भएको जो द्वन्द्व हो, युद्ध हो, त्यो युद्धको बाछिटा संसारव्यापी रूपमा छ, नेपाल अछुतो हुन सक्ने कुरा होइन। त्यो त बुझ्नुपर्ने हो नि त। यसमा त सरकारलाई कसरी सहयोग पुर्याउन सकिन्छ भनेर सहयोगीको भूमिकामा अनुभवी नेताहरूले नेतृत्व गरेको पार्टीको तर्फबाट हुनुपर्ने होइन र यो अपेक्षा बालेन नेतृत्वको सरकारले नेपाली काङ्ग्रेसबाट पनि गर्न सक्ने कुरा हो, नेपाली कम्युनिस्ट पार्टीबाट पनि गर्न सक्ने कुरा हो, नेकपा एमालेबाट पनि गर्न सक्ने कुरा हो। अहिलेको महँगी नियन्त्रण कसले सक्छ? शक्तिशाली अमेरिकाले सक्दैन, चीनले सक्दैन, भारतले सक्दैन, हाम्रा वरिपरि रहेका देशहरू कसैले सक्दैनन् भनेपछि नेपालले गर्छु भने पनि गर्न सक्ने अवस्था छैन। त्यसकारण यो पूर्वाग्रहयुक्त प्रतिक्रिया हो, पूर्वाग्रहयुक्त निर्णय हो, पूर्वाग्रहयुक्त माग हो। यो सरकारले कालोबजारी नियन्त्रण र आपूर्ति व्यवस्था सहज बनाउन ठोस पहल नगरेको बैठकले कडा आलोचना गरेको छ यो विषयमा। यो ठिक छ, यसलाई स्वाभाविक मान्न सकिन्छ, तर सोच्नुपर्छ सरकार भर्खर बनेको छ, एक महिना मात्रै पुरा भयो, 100 दिनको समय कमसेकम हनिमुन पिरियड भन्ने जो प्रचलन छ त्यो 100 दिनको अवधि त कमसेकम परीक्षाको अवधि त हुन्छ नि त, यसको त प्रतीक्षा गर्नु पर्यो। तथापि खबरदारी यो विषयमा ठिक छ, कालोबजारी रोक्नै पर्छ, आपूर्ति व्यवस्था सहज बनाउनै पर्छ। त्यसैगरी वैकल्पिक व्यवस्था बिना नै सुकुम्बासी बस्ती हटाइएको प्रति पार्टीले गम्भीर आपत्ति जनाएको छ। अब यो पनि उपलब्धिकै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले र त्यसको नेतृत्व गरेको पार्टीले ठानेको छ। त यो पूर्ववर्ती सरकारहरूले पनि गर्न पर्ने काम थियो। मैले धेरै पटक चर्चा गरेको छु, 2076 सालमा सर्वोच्च अदालतले निर्णय गरेर नदी किनारका बस्तीहरूलाई व्यवस्थित गराउने। अर्को कुरो, प्रत्येक वर्षको बाढीको याममा नदी किनारका बस्तीहरू जोखिममा परेकै हुन्थे। अब अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार निर्माण हुनासाथ बागमती लगायत विभिन्न नदीका किनारहरूबाट बस्तीलाई विस्थापित गरियो, सुकुम्बासीहरूलाई व्यवस्थित बसोबासको वातावरण बनाउँदैछ र अझ हिजो मात्र नेपाली सेनाले प्रत्येक जिल्लामा आफ्नै संयन्त्र सञ्चालन गरेर सुकुम्बासीहरूको तथ्याङ्क सङ्कलन गर्न पत्राचार गरेको छ। स्थानीय निकायहरूलाई नेपाली सेनाले नै अग्रसरता देखाएर पत्राचार गरेर सुकुम्बासीहरूको तथ्याङ्क सङ्कलन गर्ने अभियान थालेको छ। यो निश्चितै रूपमा सरकारको निर्देशन अनुसार नेपाली सेनाले गरेको हो। नेपाली सेनाले आफू खुसी यस्ता काममा अग्रसरता देखाउन त सक्दैन। त्यसकारण यो बालेन नेतृत्वको सरकारले सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने सवालमा निकै गम्भीरतापूर्वक काम गरिरहेको छ भन्ने एउटा यो उदाहरण नेपाली कम्युनिस्ट पार्टीको बैठकले लिएको निर्णय निश्चित रूपमा संवेदनशील हो, तर आफ्नै नेतृत्वको सरकारले गर्नु पर्ने काम कमसेकम बालेन नेतृत्वको सरकारले गर्यो। अब यसलाई उपयुक्त सुझाव दिएर व्यवस्थित गर। सुकुम्बासी समस्या भनेको आजको समस्या होइन, 50-60 वर्ष अगाडिदेखिको समस्या हो। यो समस्या समाधान गर्नै पर्ने थियो, व्यवस्थित गर्नै पर्ने थियो। त्यो व्यवस्थित गर्ने काममा बालेन नेतृत्वको सरकारले अग्रसरता देखाइरहेको छ भने यसलाई त होस्टेमा हैँसे गर्ने हो, विरोध गरेर क्रान्तिकारिता प्रदर्शित गर्नु मूर्खता मात्रै हो। अब त्यही नेपाली कम्युनिस्ट पार्टीको बैठकले भनेको छ, सुकुम्बासी बस्ती हटाउने जो कदम हो, यो कदमबाट हजारौं अशक्त वृद्ध र बालबालिकामा आतंक सिर्जना गरेको र उनीहरूको आवासको हक खोसिएको भन्दै सुरक्षित आवासको प्रबन्ध मिलाउन माग गरिएको छ। यो स्वाभाविक हो। बालेन नेतृत्वको सरकारले जे गरिरहेको छ त्यही माग प्रचण्ड नेतृत्वको पार्टीले गरिरहेको छ। र सरकारले परराष्ट्र नीति बारेमा अलिकति आपत्ति जनाएको छ। परराष्ट्र नीति बारेमा बालेन नेतृत्वको सरकारले अहिलेसम्म राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउनको निम्ति जे गर्नुपर्ने हो त्यो गरिरहेको छ। राजदूतहरूलाई सामूहिक रूपमा भेटेको छ। विदेशी मन्त्रीहरू जो आएका छन् अथवा राजदूतहरू आउन खोजिरहेका छन् उनीहरूलाई लुरतुरे पाराले भेटघाट गर्ने प्रवृत्ति पनि देखाएको छैन, जो पूर्ववर्ती सरकारका प्रधानमन्त्रीहरूले गर्ने गरेका थिए। त्यसकारण यो अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा, विदेश नीति बारेमा बालेन नेतृत्वको सरकारका विरुद्धमा औंला उठाउने ठाउँ अहिलेसम्म छैन। अब सीमानाकामा 100 रुपियाँभन्दा बढीको खरिद गरेर ल्याउन खोज्नेहरूलाई भन्सार असुल्ने भन्ने जो निर्णय गरेको थियो, त्यो निर्णयको अब नेपाली कम्युनिस्ट पार्टीले विरोध गरेको छ। तर अरू सर्वत्र जनस्तरबाट जो उपभोक्ताहरू हुन् उनीहरूको तर्फबाट कुनै आपत्ति जनाइएको छैन। यसबाट प्रचण्ड नेतृत्वको पार्टी पनि अलिकति सचेत बन्न पर्ने हो। उनीहरूले विरोध गरिरहँदाखेरि ए जनताबाट त यो विषयको विरोध भएको छैन है, जनताले त ठिकै मानेछन् भन्ने पनि बुझ्नुपर्ने कुरा हो। यस्तै यस्तै पार्टीको बैठकले लिएका निर्णयहरू आएका छन्, कतिपय समसामयिक छन्। ती समसामयिक निर्णयहरूले बालेन नेतृत्वको सरकारलाई केही सुझाव, केही दबाब पनि पुग्न जालान्। यसरी दबाब र सुझाव दिएर काम गराउन खोज्नु राम्रो कुरा पनि हो, तर एउटा प्रवृत्तिको कुरा हो। प्रवृत्तिलाई सच्याएर अगाडि बढ्नु पर्छ, यो चाहिँ निश्चित रूपमा भन्न सकिन्छ। मैले हिजो नै सामाजिक सञ्जालमा हेरिरहेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका स्वकीय सचिव अविनाश आचार्यले फेसबुक सामाजिक सञ्जालमा कति राम्रो सुझाव राख्नु भएको छ भनेपछि त्यो सुझाव मलाई सेयर गर्न मन लाग्यो। दर्शकवृन्द, म त्यो सुझावहरू पनि पढेर यहाँहरूलाई साझा गर्न चाहन्छु। अविनाश आचार्य लेख्नुहुन्छ, अझै पनि मेरो छोरा छोरी फलानु स्कुलमा भर्ना गरिदिनु न भनेर हामी चिनेसम्मको उपल्लो तहमा फोन गरिरहेका छौँ, कृपया नगरौँ भन्न खोजेको गरिरहेका छौँ। यो प्रवृत्तिको आलोचना हो। पूर्ववर्ती सरकारका पालामा यस्तै यस्तै नातावाद र कृपावादका कामहरू भएकै कारणले गर्दा सरकारहरू असफल भए, सरकारहरू नातावाद र कृपावादमा लागे भन्ने भइरहेको थियो। अहिले पनि हामीले त्यही चाहना राखिरहेका छौँ भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई हामीले यो नातावाद कृपावादबाट बाहिरिन सहयोग गर्दैछौँ कि असहयोग गर्दैछौँ, सोचौँ है सबैले। अविनाश आचार्यको यो सुझाव हो। त्यसै गरी अर्को लेख्नुहुन्छ उहाँले, शिक्षक, कर्मचारी, विद्यार्थीहरूले दलको प्रतिनिधि बनेर राजनीति नगरौँ भन्दा आन्दोलन चर्काउने धम्की आइरहेको छ। यो संयुक्त विद्यार्थी आन्दोलनको जो कुरा गरिरहेको थिएँ मैले, त्यही हो। जे नगरौँ भन्यो त्यही गर्न खोजिएको छ। सरकारले जे नगरौँ तपाईँहरूले गरिरहँदाखेरि विकृति मौलायो, विसङ्गतिहरू फस्टाए, त्यसको अन्त्यको निम्ति अब त्यो नगरौँ भनेर सरकारले भनिरहेको छ। फेरि तपाईँहरू त्यही दोहोऱ्याएर गर्नुहुन्छ। अब त्रिभुवन विश्वविद्यालय परिसरमै गएर जब संयुक्त विद्यार्थी आन्दोलनको नामबाट मार्च पास गरिन्छ भने उदाहरण त त्यही हो, गर्न तपाईँहरूले त्यही खोज्नुभयो। अविनाश आचार्य फेरि लेख्नुहुन्छ, कतिपय सांसदहरूकै व्यवहार र बोली पदीय गरिमा अनुकूल देखिएका छैनन्। स्वाभाविक हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई नै लक्षित गरेर यो सुझाव उहाँले राख्नु भएको छ। केही रूपमा हामीले के बुझ्नुपर्छ भनेदेखि सभापतिको स्वकीय सचिवले सभापतिको चाहनालाई पनि केही बुझेको हुन्छ, सभापतिको विचारलाई पनि केही प्रतिनिधित्व गरेको हुन्छ भन्ने रूपमा बुझ्न जरुरी छ दर्शकवृन्द। अर्को छ उहाँको, सडकमा ट्राफिक नियम मिचेर उल्टै झगडा गर्न रोकिएका छैनौँ। यो आम रूपमा देखिएको प्रवृत्ति हो। यो प्रवृत्तिलाई सुधार्नै पर्ने हो। झगडा गरेकै देखिन्छ ट्राफिकहरूसँग। ट्राफिकहरूसँग झगडा गर्नुभन्दा ट्राफिक नियम पालना गर्ने हो भनेदेखि झगडा पर्दै पर्दैन। त्यसै गरी सञ्चार माध्यमलाई यो ब्राकेटमा कतिपयहरूले खबरदारीमा भन्दा खेदोमा बढी शक्ति लगाइरहेका छौँ। यो रवि लामिछानेजीका स्वकीय सचिवको यो सुझाव हो। सञ्चारकर्मीहरूलाई यो आपत्ति भन्दा पनि सुझाव हो। यो प्रवृत्तिबाट उठौँ। अर्को छ कर्मचारीहरूलाई, कर्मचारी छौँ भने सरकारले पठाएका ठाउँमा जान मानेका छैनौँ। सरुवा जहाँ भयो त्यहाँ जान सक्नु पर्यो नि त। सधैँभरि दलको कोटाबाट नियुक्ति पाएकाहरूले दलकै प्रभावमा, दबावमा आफूले चाहेकै ठाउँमा बस्ने जो प्रवृत्ति हो त्यो प्रवृत्तिको हठमा नबसौँ, स्वाभाविक हो। यो जलेका गाडीका नाममा इन्धन लिन छाडेका छैनौँ। अब यो अहिलेसम्मको प्रवृत्ति विकसित भइरहेको छ। जलेका भने जेनजी आन्दोलनको दौरानमा धेरै जले भाद्र 24 गतेको दिन गाडीहरू, तर ती जलेका गाडीहरूको नाममा पनि इन्धन लिइरहेका छन् कर्मचारीहरूले। त्यो कर्मचारी लगायतका पार्टीका कार्यकर्ताहरूलाई अघि नै मैले चर्चा गरेँ, नाता पाता परिवारका सदस्यहरू, पार्टीका नेताहरूलाई गाडी दिएका छन्, जलेका गाडीहरूको नाममा पनि इन्धन लिने काम भइरहेको छ। त्यसैगरी सरकारी सम्पत्ति र पदको दुरुपयोग गर्नु हुँदैन भन्ने चेत पलाइसकेको छैन अझ पनि। यो त चेत पलाउँदै जाला भनेर आशा गरौँ। उपल्लो तहमा चिनजान भएकोमा गर्व लाग्न छोडेको छैन, त्यसकै आडमा धाक लगाउन बन्द गरेका छैनौँ। केही सांसदहरूबाट पनि त्यो चरित्र देखा परिरहेको छ। अरू विभिन्न क्षेत्रमा त्यो एउटा प्रवृत्ति नै बनिरहेको छ, त्यसलाई पनि अविनाशजीले भन्नुभयो जस्तो लाग्छ। प्रहरी अधिकारी घुस रकम सहित पक्राउ परिरहेकै छन्, यो पनि प्रवृत्ति हो, विगत कालदेखि नै विकसित हुँदै आएको प्रवृत्ति हो। सार्वजनिक स्थानमा आम नागरिकले अपनाउनु पर्ने सामान्य अनुशासन सिकिसकेका छैनौँ, स्वाभाविक हो यो पनि। त यस्तै अरू अरू प्रवृत्तिहरू पनि छन्, क्रमिक रूपमा म थप्दै जाउँला, तर हामी कहिले सच्चिने? अविनाश आचार्यले यो गम्भीर प्रश्न उठाएका छन्। त्यसकारण दर्शकवृन्द, यो प्रवृत्ति हो। अविनाश आचार्यले समग्रमा यो देशमा विकसित भएको चरित्रलाई संकेत गरेका छन्। उनले यो संकेत गरेको विषयतर्फ पनि सबैले ध्यान पुर्याउन जरुरी छ। अहिले विरोधको स्वर भन्दा पनि सुझाव हो, सरकारलाई चाहिएको सुझाव हो। गरेका यदि गलत कामहरू के भएका छन् भने त्यसको विरोध पनि हुनुपर्छ, तर सँगसँगै सुझाव पनि आउनु पर्यो नि त, विरोध मात्र गरेर त भएन। सुकुम्बासी समस्या समाधान गर्ने उपाय के थियो त? डोजर चलाउन हुँदैन थियो। के थियो त उपाय? वैकल्पिक व्यवस्था गरेर मात्र। ती हुकुमबासीहरूको लागि के वैकल्पिक व्यवस्था गर्ने त? कति रहेछन् त सुकुम्बासी भन्ने कुरा त देखियो नि। अति न्यूनतम संख्यामा सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न त गाह्रो भएन। कोही लजमा बसेका छन्, कोही विभिन्न ठाउँमा सेल्टर बनाएर बसालिएका छन्। सम्मानजनक तरिकाले सुकुम्बासीका छोराछोरी बालबच्चाहरूलाई खेलकुदको बन्दोबस्त मिलाइएको छ, पठन पाठनको बन्दोबस्त मिलाइएको छ, 2 दिनमै चमत्कारिक व्यवस्था गरिएको छ। यसले गर्दा सरकारमाथि औंला ठाडो गराउने ठाउँ देखिँदैन। त्यसैले सबै राजनीतिक दलका नेताहरू अहिले आक्रामक रूपमा जुन ढंगले प्रस्तुत हुन खोज्नु भएको छ, यो तरिकाले सुशासनको अनुभूति गर्न सकिनेवाला छैन। यसले जबरजस्ती रूपमा हामीले भ्रष्टाचारै गरेको भए पनि कारबाही नगर है भनेर खबरदारी गर्न खोजेको जस्तो देखिन्छ राजनीतिक दलका नेताहरूबाट। किनभने उहाँहरूले गर्नुभएको छ गल्ती, गल्ती गरेको काम दण्डित हुनै पर्छ। सम्पत्ति छानबिन तथा जाँचबुझ आयोग जो गठन भएको छ, त्यो आयोगले छानबिन गरिरहेको छ। छानबिन गर्ने क्रममा नेताहरूसम्म पनि पहुँच भइसकेको होला, उहाँहरूले केही छनक पाउनु भएको छ। त्यो छनकको आधारमा उहाँहरूको विरोधको स्वर सङ्गठित बन्दैछ। एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी एउटै आवाज बोल्नु भनेको उहाँहरू सङ्गठित प्रतिरोधमा उत्रिँदै हुनुहुन्छ बालेन नेतृत्वको सरकारको विरुद्धमा। यो प्रतिरोध उहाँहरूकै निम्ति थप प्रत्युत्पादक हुनेछ। समयमै सचेत बन्न जरुरी छ, बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।